हेलो गाइस, सम्पूर्णमा जय सियाराम, नमस्कार सबैमा। र गाइस, आज चाहिँ हो तपाईँहरूलाई सबैलाई थाहा भइसकेको छ, हनुमान जयन्ती। र म चाहिँ अहिले जाँदैछु मन्दिर। र मन्दिर हेर्न सक्नुहुन्छ, आज चाहिँ यो पनि हनुमान मन्दिर हो। र यहाँ पूजा गर्नुलाई सब रेडी पारिरहेको छ, झन्डा यताउता सबैतिर लगाइरहेको छ, हेर्न सक्नुहुन्छ। र आज चाहिँ पानी परिरहेको छ पुरा, होइन, बिहान बिहानै पानी परिरहेछ। र नाइट ड्युटी थियो, नाइट ड्युटी गरेर आएर चाहिँ अनि म चाहिँ यहाँ मन्दिरमा आउँदैछु। र मन्दिरमा अहिले पूजा गर्नु पऱ्यो। पूजा गरेको बादमा यहाँ आज पूजा हुनेछ हनुमान जयन्तीको दिन। र आज यहाँ सुन्दरकाण्ड पाठ पनि हुनेछ अरे, गुरुजीले भन्नुहुँदै थियो। र हेर्न सक्नुहुन्छ यहाँ पानी पुरा जामेर पुरा हेर्न सक्नुहुन्छ है, पुरा जामेछ पानी। तिरपल लगाएको थियो, हेर्नुहोस् पानी, पुरा पानी छ यहाँ। र गाइस, अहिले चाहिँ मान्छे आएको छैन र 8:30 बजीबाट चालु हुनेछ पूजा। र तपाईँलाई देखाउँछु र हेर्दै जानु, राम्रो लाग्नेछ, सबैजना हेर्नु होला, होइन। पानी परेर चाहिँ पुरा दिक्कत भइरहेछ, हेर्न सक्नुहुन्छ। बिहान पनि पुरा पानी परिरहेछ आज चाहिँ। ओ आन्टी पनि हुनुहुन्छ, सबैजना छन् यहाँ। र यो चाहिँ हनुमानको पताका, मतलब यो चाहिँ होइन, यहाँ फ्याँकिरहेको थियो, मैले चाहिँ यहाँ दर्जामा लगाइदिएको यहाँ साइडमा। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ ओभरलोड भएर पुरा बाँस पनि बेका भइसकेको छ, हेर्न सक्नुहुन्छ पुरा लोडे। अनि साथीहरू, यो चाहिँ हेर्न सक्नुहुन्छ सानो मिनी पकेट किताब हनुमान चालिसाको हेर्न सक्नुहुन्छ। यहाँ सबै भगवान्कोहरू सबै के के छ सबै दिइदिएको छ, हेर्न सक्नुहुन्छ। सबै भगवान्को केही राम्ररी छपाइदिएको छ हनुमान चालिसा, चौपाईहरू कति राम्रो लेखिएको छ। र गाइस, तपाईँहरू पनि लिएर अगर जेबमा लिएर हिँड्नु चाहनुहुन्छ भने यो यस्तो खाले लिनु होला, लिएर हिँड्नु सक्नुहुन्छ तपाईँहरूले, होइन। अनि गाइस, यहाँ चाहिँ हुनुहुन्छ हाम्रो बजरङबलीको मूर्ति, होइन। यहाँ फलमूल छ, कोल छ, त्यहाँबाट यो स्याउ छ, आपेल। र यहाँ चाहिँ हनुमानजीको मूर्ति छ। र त्यो मूर्ति चाहिँ उहाँहरूभित्र सिसिआरको ठाउँमा मतलब स्थापना गर्नु आएको छ आज नयाँ मूर्ति। र यो मूर्ति चाहिँ लिएर आएको हिजो न अस्ति लिएर आएको थियो। र यहाँ भित्र चाहिँ राखेको छ। यो सबै चिनी हो, चिनी र चिनीको बिचमा चाहिँ राखेको छ मूर्ति। र गुरुजी जानुहुन्छ अहिले, अब सबै ठिक पारिराख्नु भएको छ लिएर जानुको लागि। र म चाहिँ मन्दिरमै छु अहिले, मन्दिरमा यताउता गर्नु परेको छ। र आज हनुमानजीको पनि मुकुट नयाँ लगाउनेछ। आउँछ मुकुट। अनि गोडामा हेर्न सक्नुहुन्छ, त्यहाँबाट माला पनि नयाँ नयाँ। हनुमानजीको आज सबै नयाँ भेष र आज जन्म जयन्ती हो, होइन, हनुमान जयन्ती, त्यसको लागि चाहिँ हो सबै थोक नयाँ नयाँ हेर्न सक्नुहुन्छ। यहाँ अब हाम्रो बजरङबली आगमन हुनुहुँदैछ। र साथीहरू, यो चाहिँ हो चिनी। र चिनीको भित्र किन राख्नु भन्दा नि चिनीमा र चामलमा र पानीमा पनि राखिन्छ अरे, 24 घन्टा राख्नुपर्छ अरे। र हेर्न सक्नुहुन्छ र है, जसले पनि देख्नुहुँदैछ, हेर्नुहुँदैछ, सबैले जय सियाराम लेख्नु होला कमेन्टमा। अनि गाइस, आज चाहिँ यहाँ बनाएको छ पुरा टिनासिना लगाएर। अस्तिको दिन चाहिँ जुन चाहिँ तपाईँले देख्नुभयो रामनवमीको दिन, त्यो दिन चाहिँ माने पुरा हावा आएर डिस्टर्ब दिइरहेको थियो, त्यही भनेर आज चाहिँ पुरा टिना लगाएको छ साइड साइडमा र चौका। र यहाँ छ खानाहरू छ, पायाखोरो कि यहाँ सब्जीहरू छ, होइन साथीहरू। पुरी चाहिँ फेरि यहाँ अहिले ताजा ताजा बनाउँछ, त्यसको लागि चाहिँ यहाँ सब रेडी गरिराखेको छ गाइस। र मान्छेहरू अहिले आएको छैन, लाहे लाहे आउँछन् मान्छेहरू, होइन साथीहरू, तपाईँलाई देखाउने छु।
र गाइस, मैले भनेको थिएँ नि आज सुन्दरकाण्ड पनि पाठ हुन्छ भनेर, र म पनि पढ्न आँटेको छु, के कस्तो हुन्छ, भुल भयो भने माफ गरिदिनु होला गाइस। र गुरुजीले पढिराख्नु भएको छ, म पनि पढ्नलाई यहाँ बसेको छु। र सुन्दरकाण्ड पनि पढिसक्यो र पढिसकेको बादमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ सबै अहिले लेडिजहरू पनि पुरा भरिसकेको छन्। उनीहरू पनि बसिराखेको थिए र म गुरुजीहरू पढिराखेको थियौँ। र अब बाहिर जाँदैछु, तपाईँहरूलाई बाहिर हेर्न सक्नुहुन्छ।
यहाँ चाहिँ पुरा पकाउनु स्टार्ट भइरहेको छ, हेर्न सक्नुहुन्छ है सबैजना। हेर्नुहोस्, यहाँ चाहिँ हेर्नुहोस् हाम्रै गोर्खे दाजु नेपाली दाइ, उहाँ पनि नेपाली होइन? के हो? कहाँ घर चाहिँ? नेपाल हो नि? नेपाल हो। र यहाँ त दाइको चाहिँ यतै हो, यहीँ आएर के अरे? हजुर, उमराङ्सुमा है। र यहाँ चाहिँ आज दाइहरूको चाहिँ मेस चलाउनुहुन्छ र दाइहरूको मेस चाहिँ आज बन्द छ। दिउँसोको खाना यतै सबैले खाने भनेर यहाँ दर मतलब भण्डारो छ कि, त्यसको लागि चाहिँ सबैजना यहाँ बनिराखेको छ। उहाँ हेर्न सक्नुहुन्छ, थाल डिस थाल देखेरै अनुमान गर्नु यहाँको कति हुन्छ आजको भण्डारो। र उहाँ एकजना चाहिँ बसिराख्नु भएको छ, ऊ चाहिँ आराम लिएको होला एकछिनको लागि। र अब एकछिनमै आरती गाउने भइसकेको छ। आरती गाउने, आरती गाएर
आरती पनि गाइसकेको छ र सबैजना यहाँ बसिरहनु भएको छ टिका लगाउनलाई र हातमा दाना मुद्रा लगाउनको लागि। हेर्नुहोस्, गुरुजीले एक एक गर्दै सबैलाई लगाइदिइराख्नु भएको छ। मान्छे पुरा भिड र बाहिर पनि पुरा भिड लागिरहेको छ, हेर्न सक्नुहुन्छ। अब एकछिनमै खानालाई चालु हुनेछ, त्यसको लागि चाहिँ हेर्न सक्नुहुन्छ खाना पनि चालु भइसकेको छ। लेडिजहरू भित्र छ, अरू जेन्ट्सहरू चाहिँ सबै बाहिर हो। पुरा बाहिर आज चाहिँ राम्रो बनाइदिएको छ, हेर्न सक्नुहुन्छ पुरा भिड जाम लागिरहेको छ गाइस। र साथीहरू, यहाँ मान्छे थिएन र मान्छे नहुँदा म पनि अलिकति लागिमेली गरिदिन्छु भनेर चाहिँ म पनि लागिमेली गर्नु बसेँ।
अनि साथीहरू, म चाहिँ अहिले अब बल्ल सबै भान्से लाग्दा लाग्दा दिँदा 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 बल्ल खान आँटेको छु। हेर्नुहोस्, लिइसकेको छु पुरी, बुनिया र सब्जी। उहाँ हेर्न सक्नु, उसले कस्तो बसेर दिइरहेको। अनि साथीहरू, बिहानबाटै बसिरहेको थिएँ खाली पेटमा र रातिको लिएर पनि लिएर जान्छु अलिकति खानुको लागि। ड्युटी चाहिँ मेरो नाइट छ, राम्रै भयो आज, राम्रो दिन बार भयो, नाइट भयो, राम्ररी गर्नु पाइयो पूजा, राम्रो लाग्यो। बजरङबलीको पूजा गर्नु पनि पाइयो, हनुमान जयन्ती। गाइस, अब चाहिँ खानु पऱ्यो होइन। अनि साथीहरू, म पनि रुम आइसकेको छु र रुम आएर पनि कपडा ड्रेस चेन्ज गरिसकेको छु। र साँच्चै नै आज चाहिँ मेरो पूजा गर्नुलाई लेखेको रहेछ र भगवान्ले पनि हेरिदिनु भएको होला सायद होइन। र आज मेरो नाइट ड्युटी थियो, केही मजाले हनुमान जयन्ती पूजा पनि गर्नु पाइयो राम्ररी होइन। त्यसको लागि चाहिँ म पनि धन्यवाद दिन चाहन्छु बजरङबलीलाई। र साथीहरू, यही भन्न चाहन्छु कि तपाईँहरू पनि पूजापाठ गर्नु र भगवान्लाई सम्झिनु, प्रार्थना गर्नु र तपाईँहरूको पनि मनोकामना अवश्य पुरा हुनेछ एक दिन न एक दिन। तपाईँहरूले तर नछोड्नु होला पूजापाठ गर्नुको लागि, सधैँ गर्नु होला, एक दिन एक दिन तपाईँहरूको पनि जित हुनेछ र भगवान्ले हेर्नुहुन्छ। भगवान्ले के भन्नुहुन्छ? हे मनुष्य, तँ चिता, म पुऱ्याउँछु। आफ्नो मनमा चिन्ता गर्नु अरे त्यो जरुर पुरा हुन्छ। र गाइस, यतिमा भन्दै आजको भिडियो समाप्त गर्दैछु। र लाइक, कमेन्टमा चाहिँ अरू जो जसले पनि हेर्नुहुँदैछ, कमेन्टमा चाहिँ जय श्रीराम भनेर लेखिदिनु होला र सक्दो सेयर पनि गरिदिनु होला। Thank you so much. Bye bye. Jai Hind, Jai Shriram, Jay.